शान्ति। आज 26/12/2025 पौष 11 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, आफ्नो तकदिर उच्च बनाउनु छ भने जोसँग पनि कुरा गर्दा, कसैलाई पनि हेर्दा बुद्धिको योग एक बाबासँग लगाऊ। मीठे बच्चे, आफ्नो तकदिर उच्च बनाउनु छ भने जोसँग पनि कुरा गर्दा, कसैलाई पनि हेर्दा बुद्धिको योग एक बाबासँग लगाऊ। प्रश्नमा छ, नयाँ दुनियाँको स्थापनाको निमित्त बन्ने बच्चाहरूलाई बाबाको कुन चाहिँ निर्देशन मिलेको छ? नयाँ दुनियाँको स्थापनाको निमित्त बन्ने बच्चाहरूलाई बाबाको कुन चाहिँ निर्देशन मिलेको छ? उत्तरमा छ, प्यारा बच्चाहरू, तिम्रो यस पुरानो दुनियाँसँग कुनै सम्बन्ध छैन। आफ्नो मन यस पुरानो दुनियाँसँग नलगाऊ। जाँच गर, हामीले श्रीमतको विरुद्ध कर्म त गर्दैनौँ, रुहानी सेवाको निमित्त बनेका छौँ। गीतमा छ, भोलेनाथ से निराला। ओम शान्ति। अब गीत सुन्ने आवश्यकता छैन। गीत प्राय भक्तहरूले नै गाउँछन् र सुन्छन्। तिमीले त पढाइ पढ्छौ। यी गीत पनि खास गरी बच्चाहरूको लागि नै निस्किएका हुन्। बच्चाहरूलाई थाहा छ, बाबाले हाम्रो तकदिर उच्च बनाइरहनु भएको छ। अब हामीले बाबालाई नै याद गर्नु छ र दैवी गुण धारण गर्नु छ। आफ्नो चार्ट हेर्नु छ, जम्मा हुन्छ वा घाटा भइरहन्छ। हामीमा कुनै कमी त छैन। यदि कमी छ जसबाट हाम्रो तकदिरमा घाटा पर्छ भने त्यसलाई निकालिदिनुपर्छ। यस समयमा हरेकले आफ्नो तकदिर उच्च बनाउनु छ। तिमीले सम्झाउँछौ, एक बाबा सिवाय अरू कसैलाई याद गरेनौ भने हामी यी लक्ष्मी नारायण बन्न सक्छौँ। जोसँग कुरा गर्दा, कसैलाई पनि हेर्दा बुद्धिको योग उहाँ एक बाबासँग लागिरहोस्। हामी आत्माहरूले बाबालाई नै याद गर्नु छ। बाबाको आज्ञा मिलेको छ, म सिवाय अरू कसैसँग मन नलगाऊ र दैवी गुण धारण गर। बाबा सम्झाउनुहुन्छ, अहिले तिम्रो 84 जन्म पुरा भएका छन्। अब फेरि तिमी गएर पहिलो नम्बर ल्याऊ। राजधानीमा यस्तो नहोस्, राज्य भाग्यबाट गिरेर प्रजामा जाऊ, प्रजामा पनि तल जाऊ। होइन, आफ्नो जाँच गरिराख। यो समझ बाबा सिवाय अरू कसैले दिन सक्दैन। बाबालाई, टिचरलाई याद गरेमा बाबालाई बिर्सिएला भन्ने डर हुन्छ। यस्तो हुँदैन जसबाट हामीलाई कुनै सजाय मिल्दछ। भक्तिमा पनि सम्झन्छन्, पाप कर्म गर्नाले हामी सजायको भागी बन्छौँ। महान बाबा शिव बाबाको निर्देशन त अहिले नै मिल्छ, जसलाई श्रीमत भनिन्छ। बच्चाहरूलाई थाहा छ, श्रीमतबाट हामी श्रेष्ठ बन्छौँ। आफ्नो जाँच गर्नु छ। कहीँ कहीँ हामीले श्रीमतको विरुद्ध त केही गर्दैनौँ। जुन कुरा राम्रो लाग्दैन त्यो गर्नु हुँदैन। राम्रो नराम्रोलाई अब तिमीले जान्दछौ, पहिला जान्दैनथ्यौ। अहिले तिमीले यस्तो कर्म सिक्दछौ जसबाट फेरि जन्म जन्मान्तर कर्म अकर्म बन्छ, हैन? जुन कुरा राम्रो होइन, गर्नुहुन्न, गलत हो भन्ने थाहा छ, हैन? अब हामीलाई समझ सबै मिलिसकेको छ। शिव बाबाको एक एक श्रीमत हामीलाई थाहा छ। हामीले आफू चल्नु पर्ने नियम मर्यादा थाहा छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि बच्चे जानेका छौ नराम्रो हो, नराम्रो हो भन्ने जानी जानी अब त्यस्तो कर्म गर्नु हुँदैन, किनकि यो जन्ममा हामीले जस्तो कर्म गर्छौँ त्यही अनुसारको हामीलाई फेरि अर्को जन्म जन्मान्तर कर्म अकर्म बन्नेछन्। यस समयमा सबैमा पाँच भूत प्रवेश छन्। अब राम्रोसँग पुरुषार्थ गरेर कर्मातीत बन्नु छ, दैवी गुण पनि धारण गर्नु छ। समय नाजुक हुँदै जान्छ, दुनियाँ बिग्रदै जान्छ, दिन प्रतिदिन बिग्रदै नै रहन्छ। मानौ यस दुनियाँसँग तिम्रो सम्बन्ध नै छैन।
तिम्रो सम्बन्ध छ नयाँ दुनियाँसँग जुन स्थापना भइरहेको छ। तिमीलाई थाहा छ हामी निमित्त बन्छौँ नयाँ दुनियाँ स्थापना गर्न। त्यसैले जुन लक्ष्य उद्देश्य सामुन्ने छ उहाँहरू जस्तै बन्नु छ। भित्र कुनै पनि आसुरी अवगुण हुनु हुँदैन। रुहानी सेवामा लागिरहनाले धेरै उन्नति हुन्छ। प्रदर्शनी, सङ्ग्रहालय आदि पनि बनाउँछन्, सम्झन्छन्, धेरै मानिसहरू आउँछन्, उनीहरूलाई बाबाको परिचय दिन्छौँ। फेरि उनीहरूले पनि बाबालाई याद गर्न थाल्छन्। सारा दिन यही ख्यालत चलिरहोस्। सेवा केन्द्र खोलेर सेवालाई बढाउँ। यी ज्ञान रत्न सबै तिमीसँग छन्। बाबाले दैवी गुण पनि धारण गराउनुहुन्छ र खजाना पनि दिनुहुन्छ। तिमी यहाँ बसेका छौ, तिम्रो बुद्धिमा छ हामीले सृष्टिको आदि मध्य अन्तलाई जान्दछौँ, पवित्र पनि रहन्छौँ। मनसा वाचा कर्मणा कुनै नराम्रो कर्म नहोस्, त्यसको पुरा जाँच गर्नुपर्छ। बाबा आउनुभएको हो पतितलाई पावन बनाउन, त्यसको लागि युक्तिहरू पनि बताइरहनुहुन्छ, त्यसमा नै रमण गरिरहनु छ। सेवा केन्द्र खोलेर धेरैलाई निमन्त्रणा दिनु छ, प्रेमले बसेर सम्झाउनु छ। यो पुरानो दुनियाँ खतम हुनु छ। पहिला त नयाँ दुनियाँको स्थापना गर्न धेरै आवश्यक छ। स्थापना हुन्छ सङ्गममा, यो पनि मानिसहरूलाई थाहा छैन। अहिले सङ्गम युग हो, यो पनि सम्झाउनु छ। नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश, त्यसको अहिले सङ्गम हो। नयाँ दुनियाँको स्थापना श्रीमतमा भइरहेको छ। बाबा सिवाय अरू कसैले नयाँ दुनियाँको स्थापनाको मत दिँदैनन्। बाबाले नै आएर तिमी बच्चाहरूबाट नयाँ दुनियाँको उद्घाटन गराउनुहुन्छ, एक्लै त गर्नुहुन्न। सबै बच्चाहरूको मद्दत लिनुहुन्छ। उनीहरूले उद्घाटन गर्नको लागि मद्दत लिँदैनन्, आएर कैँचीले रिबन काट्दछन्। यहाँ त त्यो कुरा हुँदैन। यसमा तिमी ब्राह्मण कुलभूषण मद्दतगार बन्छौ। सबै मनुष्य मात्रको मार्ग बिल्कुल अल्मलिएको छ। पतित दुनियाँलाई पावन बनाउनु यो बाबाको काम हो। बाबाले नै नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, जसको लागि रुहानी नलेज दिनुहुन्छ। तिमीलाई थाहा छ बाबासँग नयाँ दुनियाँको स्थापना गर्ने युक्ति छ। भक्ति मार्गमा उहाँलाई पुकार्छन्, हे पतित पावन आउनुहोस्। शिवको पूजा पनि गरिरहन्छन्, तर यो जान्दैनन् पतित पावन को हुनुहुन्छ। दुःखमा याद त गर्छन्, हे भगवान, हे राम, राम पनि निराकारलाई नै भन्दछन्, निराकारलाई नै उच्च भगवान भन्दछन्। तर मानिसहरू धेरै अल्मलिएका छन्। बाबाले आएर त्यस अलमलबाट निकाल्नु भएको छ। जस्तै कुहिरोमा मानिसहरू अल्मलिन्छन् नि, यो त हो बेहदको कुरा। धेरै ठुलो जङ्गलमा आइपुगेका छन्। तिमीलाई पनि बाबाले अनुभव गराउनु भएको छ। हामी कुन जङ्गलमा परेका थियौँ यो पनि अहिले थाहा भयो। यो पुरानो दुनियाँ हो, यसको पनि अन्त हुनु छ। मानिसहरूले बिल्कुल त्यो मार्ग जान्दैनन्, बाबालाई पुकारिरहन्छन्। तिमीले अहिले पुकार्दैनौ। अहिले तिमी बच्चाहरूले ड्रामाको आदि मध्य अन्तलाई जान्दछौ। त्यो पनि नम्बरवार। जसले जान्दछन् उनीहरू धेरै खुसी हुन्छन्, अरूलाई पनि मार्ग बताउनमा तत्पर रहन्छन्। बाबा त भनिरहनुहुन्छ, ठुला ठुला सेवा केन्द्र खोल। चित्र ठुला ठुला भए भने मानिसहरूले सहजै बुझ्न सक्छन्। बच्चाहरूको लागि चित्र पनि अवश्य चाहिन्छ, बताउनुपर्छ। यो स्कुल हो, यो पनि पाठशाला हो, जसमा बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्तको रहस्य बताएर लायक बनाउनुहुन्छ। मनुष्यबाट देवता बन्ने यो ईश्वरीय पाठशाला हो। लेखिएको छ ईश्वरीय विश्वविद्यालय। यो हो रुहानी पाठशाला। केवल ईश्वरीय विश्वविद्यालय भनेर मात्रै पनि मानिसहरूले बुझ्न सक्दैनन्। युनिभर्सिटी पनि लेख्नुपर्छ। यस्तो ईश्वरीय विश्वविद्यालय कुनै छैन। बाबाले कार्डहरू देख्नु भएको थियो, केही शब्द भुलिएका थिए। बाबाले कतिपटक भन्नुभएको छ, प्रजापिता शब्द अवश्य राख, फेरि पनि बच्चाहरूले भुल्दछन्। लेखाइ पूरा हुनुपर्छ, जसबाट मानिसहरूलाई थाहा हुन्छ यो ठूलो ईश्वरीय कलेज हो। बच्चाहरू जो सेवामा उपस्थित छन्, जो राम्रा सेवाधारी छन्, उनीहरूको पनि मनमा हुन्छ हामी फलानु सेवा केन्द्रमा गएर जगाउँ, सेलाएका छन् उनीहरूलाई जगाउँ, किनकि माया यस्तो छ जो घरिघरि सुताइदिन्छ। म सुदर्शन चक्रधारी हुँ, यो पनि भुल्दछन्। मायाले धेरै अवरोध गर्दछ। तिमी युद्धको मैदानमा छौ, मायाले टाउको घुमाएर उल्टोतिर नलैजाओस्, त्यसको धेरै धेरै सम्हाल गर्नु छ। हैन, हामी ईश्वरीय विश्वविद्यालयमा पढाइ पढ्दैछौँ, पढाइमा परीक्षा धेरै आउँछ। बाबा भन्दै हुनुहुन्छ कि तिमी युद्धको मैदानमा छौ, हैन, धेरै अवरोध पनि मायाले ल्याउँछ, तर तिमीलाई त्यो उल्टो कर्म गर्नतर्फ त्यो मन नजाओस्, कहीँ कतै मायाले उल्टोतर्फ नघुमाओस्, नलैजाओस्, त्यसको धेरै सम्हाल गर्नु छ। मायाका तुफान त धेरै सबैलाई नै लाग्छन्, साना अथवा ठुला सबै युद्धको मैदानमा छौँ, हैन, सबैलाई आउँछ परीक्षा, साना ठुला सबैलाई परीक्षा आउँछ। तर बाबा भन्दै हुनुहुन्छ कि बच्चे सम्झ कि यो युद्धको मैदान हो, यसमा मैले जित हासिल गर्नु छ। पहलमानलाई मायाका तुफानले हल्लाउन सक्दैनन्, त्यो अवस्था पनि आउनेछ। बाबा सम्झाउनुहुन्छ, समय धेरै नराम्रो छ, स्थिति बिग्रिएका छन्, समय एकदम धेरै नाजुक छ, समय एकदमै खराब छ, नराम्रो छ, स्थिति सबैको बिग्रिएको छ। तर बाबा भन्दै हुनुहुन्छ कि बच्चे अब नयाँ दुनियाँ स्थापना हुँदैछ र तिमीलाई मजबुत भएर चल्नु छ, बाबाको श्रीमतमा चल्नु छ, ताकि तिमी श्रीमतबाट नै त्यो देवी देवता पद प्राप्त गर्न सक। राज्य भाग्य त सबै खतम हुनु छ, सबैलाई उतारिदिन्छन्। सारा दुनियाँमा फेरि प्रजाको प्रजामाथि राज्य हुन्छ। तिमीले आफ्नो नयाँ राजधानी स्थापना गर्छौ, त्यसपछि यहाँ राजधानीको नाम पनि खतम हुन्छ, पञ्चायती राज्य हुँदै जान्छ। प्रजाको राज्य भइसकेपछि त आपसमा लडाईँ झगडा गर्छन्। सो राज्य अथवा राम राज्य त वास्तवमा छँदै छैन। त्यसैले सारा दुनियाँमा झगडा नै झगडा भइरहन्छ। आजकाल त हेर सबैतिर हङ्गामा नै हङ्गामा छ, हैन। त्यही समय अहिले हालसाल चलिरहेको छ। प्रजाको प्रजामाथि राज्य छ, हैन, शान्ति सुरक्षा कहीँ पनि छैन। बाबा भन्नुहुन्छ कि आजकल त सबैतिर हङ्गामा छ। तिमीलाई थाहा छ हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ, तिमीले सबैलाई मार्ग बताउँछौ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, बाबाको यादमा रहेर अरूलाई पनि सम्झाऊ। देही अभिमानी बन, देह अभिमान छोड। यस्तो होइन तिमीहरूमा सबै देही अभिमानी बनेका छौ, होइन बन्नु छ। तिमीले पुरुषार्थ गर्छौ, अरूलाई पनि गराउँछौ, याद गर्ने कोसिस गर्छौ, फेरि भुल्छौ। पुरुषार्थ यही गर्नु छ। मूल कुरा हो बाबालाई याद गर्नु, हैन। पुरुषार्थ गर्दै जाऊ गर्दै जाऊ, घरि बिर्सन्छौ, तर फेरि पनि अभ्यास गरिराख कि एक बाबाको याद आइरहोस्। बच्चाहरूलाई कति सम्झाउनुहुन्छ, ज्ञान धेरै राम्रो लाग्छ। मूल कुरा हो पवित्र रहनु, है, मुख्य छ पवित्रता। यी बाबा पावन बनाउन आउनु भएको छ भने फेरि पतित बन्नु छैन। यादबाट नै तिमी सतप्रधान बन्छौ, यो भुल्नु हुँदैन। मायाले यसमा नै विघ्न पारेर भुलाउँछ। रात दिन यही धुन रहोस्, हामी बाबालाई याद गरेर सतप्रधान बनौँ। याद यस्तो पक्का हुनुपर्छ जसबाट अन्तमा एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। प्रदर्शनीमा पनि पहिला सुरुमा यो सम्झाउनु पर्छ, उहाँ हुनुहुन्छ सबैका पिता, उच्चभन्दा उच्च भगवान, सबैका पिता पतित पावन सद्गतिदाता उहाँ हुनुहुन्छ। उहाँ नै स्वर्गको रचयिता हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुहुन्छ नै सङ्गममा, बाबाले नै राजयोग सिकाउनुहुन्छ। पतितबाट पावन एक बाबा सिवाय दोस्रो कोही हुन सक्दैन। सबैभन्दा पहिला त बाबाको परिचय दिनुपर्छ।
एक एकलाई यसरी एउटा चित्रमा बसेर सम्झाउने हो भने यत्रो भिडलाई फेरि कसरी सम्झाउन सकिन्छ? तर पहिला सुरुमा बाबाको चित्रमा सम्झाउने कुरा मुख्य कुरा हो। सम्झाउनु पर्छ, भक्ति हुन्छ अतः ज्ञान त एक हो। बाबाले बच्चाहरूलाई कति युक्ति बताइरहनुहुन्छ। पतित पावन एक बाबा हुनुहुन्छ, मार्ग पनि बताउनुहुन्छ। गीता कहिले सुनाउनु भयो यो पनि कसैलाई थाहा छैन। द्वापर युगलाई कुनै सङ्गम युग भनिँदैन। युग युगमा त बाबा आउनुहुन्न। मानिसहरू बिल्कुल अल्मलिएका छन्। कसरी कसरी सम्झाउने, सारा दिन यही ख्यालत चलिरहन्छ। यसमा बाबाले निर्देशन दिनुपर्छ। टेपमा पनि मुरली सुन्न सकिन्छ। कोही कोहीले भन्दछन् हामीले टेपद्वारा सुनिरहेका छौँ, किन डाइरेक्ट गएर नसुन्ने? त्यसैले सन्मुख आउँछन्। बच्चाहरूले धेरै सेवा गर्नुपर्छ। नेट इन्टरनेटको मार्फत अहिले बाबाको मुरलीहरू सुन्न सकिन्छ, हर कहीँ उपलब्ध छ, हैन। अब फेरि बाबा भन्छ कि कति बच्चाहरूलाई फेरि बाबा भन्दै हुनुहुन्छ कि डाइरेक्ट गएर पनि सुन्न सक्छौ, हैन, नजदिक छ, सुविधा सम्पन्न छ भने जान सक्छौ। मार्ग बताउनु छ, प्रदर्शनीमा आउँछन्, राम्रो राम्रो पनि भन्दछन्। फेरि बाहिर गएपछि मायाको वायुमण्डलमा सबै उड्दछन्, याद गर्दैनन्। उनीहरूको पुनः सम्पर्क गर्नुपर्छ। बाहिर जाँदा मायाले तान्दछ, गोरखधन्दाको झमेलामा लागिहाल्छन्। त्यसैले मधुबनको गाइन्छ। तिमीलाई त अहिले समझ मिलेको छ, तिमीले त्यहाँ गएर पनि सम्झाउँछौ गीताका भगवान को हुनुहुन्छ। पहिला त तिमीले पनि त्यसरी नै गएर ढोक्थ्यौ, अहिले त तिमी बिल्कुल परिवर्तन भएका छौ। तिमी अहिले मनुष्यबाट देवता बनिरहेका छौ। तिम्रो बुद्धिमा सारा ज्ञान छ। प्रजापिता ब्रह्मकुमार कुमारीहरू को हुन्, अरूले के जान्ने? तिमीले सम्झाउँछौ, वास्तवमा तपाई पनि प्रजापिता ब्रह्मकुमार कुमारी हुनुहुन्छ। यस समयमा नै ब्रह्माद्वारा स्थापना भइरहेको छ। ब्राह्मण कुल पनि अवश्य चाहिन्छ। सङ्गममा नै ब्राह्मण कुल हुन्छ। पहिला ब्राह्मणको टुप्पी प्रसिद्ध थियो। टुप्पीबाट वा जनैबाट यो हिन्दू हो भन्ने चिनिन्थे। अब त ती निशानीहरू पनि गए। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मण हौँ। ब्राह्मण बनेपछि फेरि देवता बन्न सकिन्छ। ब्राह्मणहरूले नयाँ दुनियाँ स्थापना गरेका हुन्। योग बलले सतप्रधान बनिरहेका छन्। आफ्नो जाँच गर्नु छ, कुनै पनि आसुरी अवगुण नहोस्। मनमुटावमा आउनु छैन। यो त यज्ञ हो नि, यसबाट सबैको सम्हाल भइरहन्छ। यज्ञमा सम्हाल्ने ट्रस्टी हुनुपर्छ। यज्ञमा मालिक त हुन्छन् नि शिव बाबा। ब्रह्मा पनि ट्रस्टी हुनुहुन्छ। यज्ञको सम्हाल गर्नुपर्छ। तिमी बच्चाहरूलाई जे चाहिन्छ त्यो यज्ञबाट लिनु छ। अरू कसैबाट लिएर लगायो भने ऊ याद आइरहन्छ। यसमा बुद्धिको लाइन धेरै स्पष्ट चाहिन्छ। अब त फर्किएर जानु छ, समय धेरै कम छ। त्यसैले यादको यात्रा पक्का रहोस्, यही पुरुषार्थ गर्नु छ। समय कम छ, अब यादको यात्रामा लाग्यो। बाबा भन्नुहुन्छ कि बच्चे पुरुषार्थ गर, अब फर्किएर घर जानु छ। अब यही समय आएको छ जसमा बाबाको याद पक्का रहोस्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, आफ्नो उन्नतिको लागि रुहानी सेवामा तत्पर रहनु छ। जति पनि ज्ञान रत्न मिलेका छन् तिनलाई धारण गरेर अरूलाई गराउनु छ। दोस्रा, आफ्नो जाँच गर्नु छ, हामीमा कुनै आसुरी अवगुण त छैनन्, हामी ट्रस्टी बनेर रहन्छौँ, कहिले नुनपानी त बन्दैनौँ, बुद्धिको लाइन स्पष्ट छ। यो चेकिङ गर आफूभित्र, हैन, आफ्नो जाँच गर्नु छ, हामीमा कुनै आसुरी अवगुण त छैनन्, हामी ट्रस्टी बनेर रहन्छौँ, कहिले नुनपानी त बन्दैनौँ, बुद्धिको लाइन स्पष्ट छ। आजको वरदानमा छ, पुरुषार्थको सूक्ष्म आलस्यको पनि त्याग गर्ने अलराउन्डर एलर्ट भव।
पुरुषार्थको सूक्ष्म आलस्यको पनि त्याग गर्ने अलराउन्डर अलर्ट भव। विस्तार। पुरुषार्थमा थकाइ लाग्नु आलस्यको निशानी हो। आलस्य गर्नेहरू छिट्टै थाक्छन्, उमङ्ग भएकाहरू अथक हुन्छन्। जो पुरुषार्थमा दिल सिकिस्त वा दुखी हुन्छन् उनीहरूलाई नै आलस्य आउँछ। उनीहरूले सोच्दछन् के गर्ने, यति मात्रै हुन सक्छ, यो भन्दा धेरै हुन सक्दैन, हिम्मत हुँदैन। चलिरहेका त छौ, गरिरहेका त छौ, अब यस सूक्ष्म आलस्यको पनि नाम निशान नरहोस्। यसको लागि सदा अलर्ट, एभर रेडी र अलराउन्डर बन। स्लोगन, समयको महत्त्वलाई अगाडि राखेर सर्वप्राप्तिहरूको खाता पूरा जम्मा गर। समयको महत्त्वलाई अगाडि राखेर सर्वप्राप्तिहरूको खाता पूरा जम्मा गर। अव्यक्त इसारामा छ, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। विस्तार। आवाजबाट पर आफ्नो श्रेष्ठ स्थितिमा स्थित भयो भने सर्वव्यक्त आकर्षणहरूबाट पर शक्तिशाली न्यारी र प्यारी स्थिति बन्छ। एक सेकेन्ड पनि यस श्रेष्ठ स्थितिमा स्थित भयो भने यसको प्रभाव सारा दिन कर्म गर्दा पनि स्वयंमा विशेष शान्तिको शक्ति अनुभव गर्छौ। यसै स्थितिलाई कर्मातीत स्थिति बाबा समान सम्पूर्ण स्थिति भनिन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, आफ्नो तकदिर उच्च बनाउनु छ भने जोसँग पनि कुरा गर्दा, कसैलाई पनि हेर्दा बुद्धिको योग एक बाबासँग लगाऊ। अच्छा, ओम शान्ति।